साथी जसलाई प्रभुले पाउनुभएको छैन उहाँहरू चाहिँ नमस्ते भन्न चाहन्छु, हास्य कलाकारको तर्फबाट स्वीकार्नु होला। धेरै खुसी लागिरहेको छ यस स्टेजमा आएर परमेश्वरको महिमा गर्ने मौका पाएँ। आज नेपालका कुना कुनामा गएर हँसाएको छु, एक गोर्खामा पहिलोपटक आएर यसरी हँसाउन पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरू हाँस्न तयार हुनुहुन्छ? कसको आवाज कपी गर्ने हो? मोटु पत्लु कस कसलाई मनपर्छ? मोटु पत्लुका सुरु गरौँ। त्यसो भए एकपटक प्लिज धेरै भूमिका नबाँधिकन म भन्न चाहन्छु, सर्वप्रथम त सबैलाई क्रिसमसको शुभकामना छ है। अनि मलाई यस प्राङ्गणमा बोलाउनु हुने हितमान दाजु अनि यामसिंह गुरुङ दाजु अनि यस्तै गरी आदरणीय पास्टर बुवा हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भयो, भाइ कार्यक्रममा आइदिनु भयो भन्नुभयो। धेरै ठाउँबाट मलाई अफर आएको थियो, कसैले काठमाडौँ बोलाएको थियो, कसैले गुल्मीमा आऊ भाइ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यता चाहिँ टाइम दिएर आएको छु। धेरै खुसी लागिरहेको छ तपाईँको माझमा आउन पाउँदा, एकदम रमाइलो रहेछ यो गाउँ होइन। सो म धेरै भूमिका नमालिकन तपाईँको माझमा धेरै व्यक्तिहरूको आवाजलाई कपी गरेर हँसाइन्छ है त, हुन्छ? त्यसो भए प्लिज एकपटक जोरदार ताली मोटु पत्लुका व्यक्तिहरूको लागि प्लिज।
अरे खुशबू बड़ा भैया, अरे बड़ा भैया, खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती। अरे तुम ही कुछ करो।
ऐसा क्या करूं? अरे मोटू आइडिया, समोसे खाओ और रह जाओ।
अरे पतलू, नेपाल में शादी में जाना है, कौन सी कोट पहन के जाऊं कि दुनिया मुझे ही देखे।
अरे मोटू, पेटीकोट पहन के जाओ, सब लोग तुम्हें ही देखेंगे।
कस्तो लागिरहेको छ? यस्तै थोरै थोरै गर्न चाहन्छु। यस्तै हामीहरूको माझमा हुनुहुन्छ जोन र घसिटारामको लागि, जोन र घसिटारामको लागि पनि प्लिज एकपल्ट जोरदार ताली है त, जोन र घसिटारामको लागि।
जोन बनेगा डॉन, जोन बनेगा डॉन, मुझको रोकेगा कौन, सबके टीवी कर दूंगा ऑन।
वाह भाइ साहब, क्या कविता कही है, अरे ना तो।
बस बस, अब तो अच्छा कविता गाते। कविता को छोड़ो, नेपाल में जाओ और बलात्कारी को पकड़ो।
कसो लागिरहेको छ?
चलो बाबा को कुछ दे दो, तुम्हें स्वर्ग मिलेगा।
उडी बाबा, स्वर्ग मिलेगा तो फिर गोर्खा लैजाओ।
गोर्खा तुम्हारा बाप का है, जो तुम्हें देते ही हमें मिलेगा।
उडी बाबा, स्वर्ग तुम्हारा बाप का है, जो तुझे देते ही हमें मिलेगा। स्वर्ग में जाने के लिए तो यीशु मसीह को विश्वास करना पड़ेगा।
इधर जाओ यीशु मसीह, उधर जाओ यीशु मसीह, नेपाल में जाऊंगा और सारे चर्च के अंदर बम लगा के उड़ा दूंगा।
उडी बाबा, चर्च में बम लगा के क्या करोगे? यीशु तो हमारा दिल में रहते हैं। कस्तो लागिरहेको छ? यस्तै तपाईँहरूको माझमा हुनुहुन्छ बक्सा र चायवालाका लागि पनि एकपटक प्लिज जोरदार ताली। ओए चाय वाला खाते? अरे भैया, हम भी खाते, आप भी खाते, अगर हम नहीं खाते मर जाते। हाँ छोड़ो। अरे भैया, 20 रुपए दे दो चाय पीने। ओए चाय तो 10 रुपए में मिलता है ना, तू 20 रुपए क्यों मांग रहा है? अरे भैया, मेरी गर्लफ्रेंड भी है। ओए मेरी गर्लफ्रेंड नहीं होता है, मेरी क्रिसमस होता है। अच्छा ये बताओ, ओए भिखारियों ने कब से गर्लफ्रेंड बनाना शुरू किया बे? अरे भाई, हम भिखारियों ने गर्लफ्रेंड नहीं बनाया, गर्लफ्रेंड ने हमको भिखारी बना दिया। हाँ छोड़ो। कस्तो लागिरहेको छ? यस्तै मोटु पत्लुका अन्तिम कलाकार चिङ्गम सर र जोडका झटकाको लागि पनि एकपटक पनि जोरदार ताली।
ओ यार मार छोटिया पापड़ वाले नु मोटू मेरे यार, मेरे प्राय यार, कसम मेरी मर्जी की यार, ऐसा मत कर।
अरे माँ, में चिंगम चिंगम का जंगू से बचना ये इम्पॉसिबल, बोले तो ये इम्पॉसिबल। ए तुम्हें नहीं छोड़ूंगा, तुम्हें कानून की कसम आई, भारत माँ की कसम आई, ढिच क्या। अरे माँ, मार को दर्द नहीं होता, लेकिन हो रहा है।
भइरहेको छ?
अरे माँ, मैं रास्ते में जा रहा था, मेरे सामने ट्रैफिक आ गया।
ओ यार ट्रैफिक ने आपको पकड़ लिया यार।
नहीं नहीं नहीं, मेरे पास लाइसेंस नहीं था, बिल बुक नहीं था, हेलमेट भी नहीं था।
ओ यार ट्रैफिक ने आपको पकड़ लिया, आगे क्या हुआ बता।
अरे माँ, मैं बच गया क्योंकि मेरे पास बाइक भी नहीं था।
ओ यार ये बताओ यार, जब बिहार के आदमी पानी के अंदर जाता है तो पानी का मछली क्यों बाहर आता है यार?
अरे माँ, बिहार के आदमी इतना काला होते हैं, पानी में जाते ही पानी में अंधकार पड़ जाता है, इसलिए मछली बाहर आता है।
कस्तो लागिरहेको छ?
अब मोटो पत्लोको आवाज यतिकै राखेर हामी नेपाली कलाकारतर्फ जान्छौँ। तपाईँहरूको माझमा अनुमान गर्नुहोस् कि तपाईँको माझ धुर्मुस हुनुहुन्छ। प्लिज एकपल्ट जोरदार धुर्मुसको लागि।
सिधली गाडी let's go बाडी सीता बाब सीता बाब का। भूकम्प कसरी गयो भनेर मलाई सोध न के। गोर्खाको वार्ताको पुलिसले त्यत्रो धेरै रक्सी खाल्टामा हालिदिएका रहेछन्। एकाति रक्सी खाँदाखेरि त मान्छेलाई हल्लाउँछ, त्यत्रो रक्सी खाल्टा हालेपछि खाल्टो हल्लिँदैन भूकम्प। हिजो सुत्ने बेलामा 100% चार्ज गरेर सुतेका, बिहान उठ्दाखेरि त 85% मात्र रहेछ। 15% कहाँ गयो भनेको त सरकारले कर काटेर रहेछ। हजुर, बुलेट बाइकको हेलमेट किनेर आएको, आमाले डेक्ची भनेर भात पकाइदिन्छन्। धेरै सिसीको बाइक छ भनेर हिरो नबन्न केटा हो, म आपसमा फस्नको लागि एक सिसी नै काफी छ।
धुर्मे ज्वाइँ साहब बिहे गरेको 6 वर्ष भयो, बच्चा साटो त के हो पारा?
बुवा हजुर, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, हो म गरिब छु तर तपाईँको छोरीको पेट कहिल्यै खाली राख्ने छैन। कसरी हाँस कि म त मर्छु कि क्या। थुक्का गधा।
त भविष्यमा के भन्छस्?
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
कसलाई आइरहेको छ? धेरै धन्यवाद चाहन्छु। यस्तै हामीहरूको माझमा हुनुहुन्छ माइने बुढा, प्लिज माइने बुढाको लागि पनि एकपल्ट जोरदार ताली।
सयौँ देशका बाजी लाख त सयौँ दलका नेता हामी एउटै कुर्ती ताना तान सार्वभौमै फैलिएका ढुङ्गा मुढा हाना हाना प्रकृतिका कोटी कोटी किरिमका गति हाम्रो देशको राष्ट्रपत्नी कति साह्रो मोटी। ज्ञानभूमि शान्तिभूमि निखिल राज्य सामाला जनतालाई नेता बनायो देश टाढै सामाला। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, लोड सेडिङको धनी देश जय जय नेपाल। यस्ता गीतमा त कति गाउँछ गाउँछ। हे यो नेपाली खुट्टा उचाली भातकीतिर लाम्किन्छ, अन्धकारमा टर्चलाइट बाली साउनीसँग चम्किन्छ। ल्याखा त क्यासका बाट्या। ए गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, बलात्कारी पत्ता नलाउने सरकार केही पनि काम छैन। ल्याखा त हातेरी। यस्ता गीतमा त कति गाए। भूकम्प राहत क्यामालु नेताको गल्तीमा, जनताले माफी गर्दैन नेताको गल्तीमा। पहिले त महेन्द्रको पालामा मोहर गन्थे डालामा, अहिले त नेताको पालामा कुरा गर्छन् फाल्ने यस्तो नालामा झुसै झुस।
जमाना पनि के आयो आयो, बुढो कचारमा बुढी अचारमा होइन, बुढो मलेसँग बुढिया खलेसँग होइन। मेरी आमिनी कति साह्रो मोटो हुनुहुँदो रहेछ बुवा, होइन पेट हो कि ड्रम सेट? मेरी आमिनी उहाँ जहाँ जानुहुन्छ नि, उहाँ जानुभन्दा 5 मिनट पहिल्यै उहाँको पेट पुग्छ होइन। खै त मै भो बर्बादै भोल्याउन नि, के गर्ने होला?
कसलाई आएको छ?
धेरै राम्री छु भनेर घमण्ड नगर। तिमीहरू जुन पाउडर गालामा लाउँछौ नि केटी हो, त्यो त हामीले क्यारम बोर्डमा राखेर गोटी खेल्छौँ होइन। धेरै हेन्सिम छु भनेर घमण्ड नगर्नु है दाइ, तपाईँभन्दा धेरै हेन्सिम केटाहरू त आजकल बसमा खलासी हुन्छन् होइन।
कसलाई आएको छ? यस्तै तपाईँको माझमा हुनुहुन्छ खड्काजी, प्लिज एकपटक जोडा ताली खड्काको लागि।
जस्ती मेरी अफसाना एक्कासी कोइला खानीबाट झिके जस्ती किन भइन् भनेको त 72 सालको भूकम्पले गर्दा नेपालमा नाकाबन्दीले गर्दा नेपालमा फ्रिडम लभली आउनै छोडा रहेछ। परीक्षाको बेलामा डेटिङ जाने केटाकेटी हो, अब रिजल्टमा ए प्लस होइन HIV plus आउँछ, बल्ल थाहा पाउँछौ। जाडोले जाडो काट्छ भने झैँ, फलामले फलाम काट्छ भने झैँ, जाडोले जाडो काट्नको लागि हिजो फ्रिजमा छिरेको झन्डै खुस्केन। यस्ता गीत त म त कति गाएँ, गाई टाढिन्छ रुनी देख्दा मनमा टाढिन्छ।
कस्तो लागेको छ? यस्तै हामीहरूको माझमा हुनुहुन्छ मुस्कान पासा पनि एकपल्ट जोड ताली मुस्कान पासा।
कति हाँस्ने भनेको, म त हाँसेर मर्ने भयो भनेको। रेडियो बोकेर दिशा गरेको सयौँ ठुका फुलका माला भन्ने राष्ट्रिय गाना बज्यो भनेको, उठेर दिशा गर्नु पर्यो बा। समाचार पनि के के आउँछ भनेको, चाउचाउमा ढुङ्गा भेटियो भन्छ, कोका कोलामा सिसा भेटियो भन्छ, रक्सी भन्दा सुट्टा त केही पनि नआउँदो रहेछ भनेको। अब त्यो सरकारले रक्सीमा पनि कर लाउने रे, खाँदिन भन्दा भन्दा पनि कर लायो बा, खानु पर्यो भनेको।
थोरै थोरै हँसाउँछु। यस्तै अब चाहिँ हामी हाँस्य कलाकारको यति राखेर हामीहरूको माझमा हुनुहुन्छ महानायक राजमल, प्लिज एकपल्ट जोरदार ताली महानायक राजमलको लागि।
ओ भाइ, तपाईँ सन्चो हुनुहुन्छ? म तपाईँको आफ्नै भाइ महानायक राजेश हमाल। भाइ भन्दा नसुहाउला, म तपाईँको आफ्नै हजुरबुवा। मेरो बिहेमा सबैले खसीको मासु खाए, तर मैले हलुवा खाएँ भाइ। किन थाहा छ? 60 वर्षको उमेर बिहे भएको छ, दाँत झऱ्यो, हलुवा नखाए के खाने? मैले मेरो श्रीमतीलाई भने, हे श्रीमती, तिमी 1 किलो घटेको भए कति सुन्दर देखिन्थ्यो होला। श्रीमतीले के भने थाहा छ?
पख्नुहोस् है, म टोयलेटमा गएर हगेर आउँछु।
सबै तुलै हो र आफ्नो श्रीमतीमा रुन्छन्। मेरो श्रीमती मेरो बिहेमा रोइनिन्। ए भाइ, किन भनेको त, ओहो रोयो भने मेकअप बिग्रिन्छ अरे। हेर्नुहोस् न, सबैले भन्छ देश डुब्न लागेको छ। ए भाइ, यो देश डुब्न लागेको छ भन्छन्, मलाई त पौडी खेल्न पनि आउँदैन, के गर्ने होला?
थोरै थोरै गर्न चाहन्छु। यस्तै हामीहरूको माझमा हुनुहुन्छ, म अन्तिम अन्तिम गर्न चाहन्छु शाहरुख खान। कसलाई मनपर्छ शाहरुख खान? थोरै शाहरुख खान गरौँ है। कतिले मलाई युट्युबमा हेर्नुभयो होला, बुटोलमा भेटिए दोहोरा सुरा लागेका शाहरुख खान भनेर एउटा नयाँ नाच न्युज नेपालमा एक वर्ष अगाडि निकै नै भाइरल भएको थियो, धेरै दर्शकले मन पराइदिनु भयो। एकपल्ट प्लिज जोरदार ताली शाहरुख खानका लागि, प्लिज प्लिज।
ए भैया, ए तुम पास आए, अरे बाबाले मासु ल्याए, अरे मम्मीले पकाए, अरे मैले पेट फुट्ने गरी खाएँ, लेकिन क्या कर है, कम्ती कम्ती होता है। अरे दिल दीवाना फाटेको जामा सिलाइदेऊ आमा क्रिसमसलाई। ए सरर पानी घट्टामा दुब्लाएर मै मर्न लागेको छु घिउ पठायो तेलको बट्टामा। ए सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, अर्कै खोज मेरो सट्टामा। ए अरे तारा बाजी लै लै, ए काङ्ग्रेस आए घोडा, अरे एमाले आएन डोली, सरकार आज हो कि भोलि। अरे नुन तेल बिजुली कुटुक्क, अरे जनता बिचरा लुटुक्क, अरे मधेसी गर्छ क्याउ क्याउ, तराई बेची खाउ खाउ, माओवादी गर्छ म्याउ म्याउ, अरे वैद्यता भन्छ।
सबै टेन्सनबाट मुक्ति।
अब हामीहरू इन्टरनेटबाट बच्चा डाउनलोड गर्ने व्यवस्था गर्नेछौँ। जति पटक धरहरा बनाउन पनि भत्केको भत्के गर्ने भएकोले अब भने धरहरा हामी हावामा बनाउँछौँ। कसले भन्छ केपी शर्मा ओलीले नेपालमा रेल ल्याउन सकेन भनेर? कसले भन्छ? मैले ल्याउनुभन्दा पहिले नै धेरै रेल नेपालमा आइसकेका छन्। गजुरेल, धिरेल, प्याकुरेल, खरेल, जताततै रेलै रेल। अस्ति म साउदी अरबमा गएको थिएँ, त्यहाँ मलाई खानको लागि काँचो दाल मिल्यो। होइन, यहाँको दाल किन काँचो भनेको त कुकरमा लाउने रबर त्यहाँका मान्छेले टाउकोमा लाउँदो रहेछन्। कसले भन्छ नेवारीहरू राम्रा हुन्छन् भनेर? कसले भन्छ? के हामीले बाबुराम भट्टराईको बुढी हिसिलाए मिलाउँदा त क्या हो र?
थोरै थोरै गर्न चाहन्छु। यस्तै हामीहरूको माझमा हुनुहुन्छ बाबुराम भट्टराई। प्लिज म अन्तिम अन्तिम गर्न चाहन्छु, बाबुराम भट्टराईको लागि ताली।
हामीले के भनिए हौँ भनेर भनिदियो। हाम्रो त्यहाँ अग्ला गर्लफ्रेन्ड हुनेहरूले भिआर पड्काउँदै हिँड्या हुन्, होचा गर्लफ्रेन्ड हुनेहरूले बुलेट पड्काउँदै हिँड्या हुन्, अझ होचा हुनेहरूले स्कुटी पड्काउँदै हिँड्या हुन्, जसका गर्लफ्रेन्ड होइनन् तिनले हात्ती छाप चप्पल पड्काउँदै हिँड्या हुन् भन्ने हामीलाई लागिरह। हाम्रो त्यहाँ जाडो बढ्या हो, टाउको न्यानो पार्नको लागि टोपी लाहौँ, खुट्टे न्यानो पार्नको लागि मोजा लाहौँ, हृदय न्यानो पार्नको लागि हामीले येशूलाई विश्वास गरे हौँ भन्ने हामीलाई लागिरह। हाम्रो त्यहाँ भाग्यमानीहरूलाई डिबी पर्या ह, चिट्टा पर्या ह, जो अभागी छन् तिनलाई चस्मा लाउँदा पनि आँखाभित्र धुलो पर्या ह भन्ने हामीलाई लागिरह।
कस्तो लागिरहेको छ? म अन्तिम अन्तिम गर्न चाहन्छु। हामीहरूको माझमा नरेन्द्र मोदी गरौँ त। नरेन्द्र मोदी कसलाई मनपर्छ? एकपटक प्लिज नरेन्द्र मोदीको लागि ताली।
लेडी एन्ड जेन्टल, आप सबकी नमः नमः। मैं नरेंद्र मोदी। सब लोग बोलते हैं मोदी हमें बाली नहीं दे रहा है, हम कैसे देंगे बाल तो जब हमारा बाल ही नहीं है। मित्रों, पानी, नानी और जवानी पहाड़ में कभी नहीं रहते। आपके नेताओं ने पानी को दिल्ली तरफ भेज दिया, नानी को मुंबई तरफ भेज दिया और जवानी को खाड़ी मुल्क में भेज दिया। जब तक ऐसा रहेगा तब तक नेपाल कभी नहीं सुधरेगा। मित्रों, पुत्र चार प्रकार के होते हैं, करम पुत्र, हरम पुत्र, गरम पुत्र, सरम पुत्र। मित्रों, माँ बाप को काम में लगाने वाला करम पुत्र होता है, माँ बाप को पालने वाला धर्म पुत्र होता है, माँ बाप का पैसा चोरी करके गोजा गरम करने वाला गरम पुत्र होता है। अंत्य में हराम पुत्र वो होता है जो गाड़ी बाप का दौड़ाता है और बीबी दूसरों का दौड़ाता है। मित्रों, सब लोग बोलते हैं नरेंद्र मोदी जहां भी जाता है दौरा सुरबल क्यों पहनता है? मित्रों, ये दौरा सुरबल गर्मी महीनों में हवा आवत जावत करने के लिए वेंटिलेशन का काम करता है।
कस्तो लागेको छ? अब चाहिँ म एकदमै अन्तिम प्रस्तुत गर्न चाहन्छु। अब चाहिँ सबै नेताहरूको आवाजलाई यतिकै राखेर हामीसँग समय छैन, हामी एकदमै ढिलो भइसकेका छौँ। अन्तिम मात्र प्रस्तुत गर्न चाहन्छु, त्यो आवाज हो तपाईँ र हामीले कतिको सुनेका छौँ। आदरणीय पास्टर नारायण शर्मा, कसले सुन्नुहुन्छ? आदरणीय पास्टर नारायण शर्मा, जसको आवाजलाई चाहिँ मैले अभिनय गरेको पहिलो चलचित्र क्रिसमस उपहारमा पनि दिएको थिएँ। एकपल्ट म अन्तिम प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय पास्टर नारायण शर्मा। प्लिज एकपटक उहाँको लागि जोरदार ताली।
नमस्ते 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 आदरणीय श्रोताहरूमा दुई हात जोडी यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। मलाई यस्तो लाग्छ कि म रेडियोबाट होइन, तर म तपाईँको आफ्नै घरमा बसेर तपाईँसँगै गन्थन मन्थन गरिरहेको छु।
कस्तो लागिरहेको छ? सुनेको छ?
जब मैले वचन प्रचार गर्दै थिएँ, एकजना आमा रुनुभयो। मैले भने, मैले वचन प्रचार गरेपछि म घरमा आएर भने, ओहो आमा, तपाईँ मेरो वचनले तपाईँलाई छोएको छ, तपाईँको आँखाबाट आँसु आएको छ। त्यो आमालाई भन्यो, होइन होइन, मेरो वचनले सुनेर मेरो आँखाबाट आँसु आएको होइन, तर तपाईँको दारी देख्दा एक वर्ष अगाडि मरेको मेरो बोकोको याद आयो। मण्डलीमा एकजना भाइ हुनुहुन्थ्यो। हामीले भन्यो, ओ भाइ हिँड्नुहोस्, मण्डली जानुपर्छ। त्यो भाइले भन्नुभयो, होइन होइन पास्टर बुवा, मेरो दाँतमा किरा लागेको छ, म मण्डली जान भ्याउँदिनँ। हामीले भन्यो, ओ भाइ हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि 3 दिनपछि त्यो भाइ निकै नै खुसी भएर आउनुभयो। हामीले भन्यो, ओहो भाइ तपाईँ कति चाँडो सन्चो हुनुभएको। त्यो भाइले भन्नुभयो, हामीले भन्यौँ, ओहो हामी तपाईँको लागि प्रार्थना गरेका थियौँ, कति चाँडो सन्चो हुनुभयो। त्यो भाइले भन्नुभयो, होइन होइन, प्रार्थनाले गर्दा होइन, तर 3 दिनसम्म उपवास बस्दा मेरा दाँतमा भएका किराले केही खानै पाएनन्, अनि मलाई सन्चो भयो।
हल्का मजाक गरेको है। हुन्छ, यति बेलासम्म सुनेर साथ दिने मेरो आदरणीय दर्शकहरू धेरै धन्यवाद दिन चाहन्छु। धेरै समय लिए माफ गर्नुहोला, धेरै टाढाबाट आएको छु, माया गर्नुभयो। फेरि फेरि पनि यस स्टेजमा बोलाउनु होला, माया गर्नुहोला भन्न चाहन्छु। मलाई यस ठाउँसम्म बोलाउनको लागि आदरणीय दाजुहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, पास्टर बुवालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले अभिनय गरेको चलचित्रहरू बिस्तारै तपाईँको माझमा आउँदैछ, कतिले युट्युबहरू हेर्नुहोला भन्न चाहन्छु। र यो तपाईँको आफ्नै भाइ, आफ्नै साथी, बिस्तारै आफ्नै साथी यस स्टेजमा बिदा हुन चाहन्छ। ह्याप्पी क्रिसमस भन्न चाहन्छु सबैलाई। क्रिसमसको धेरै शुभकामना छ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशीर्वाद दिनुभएको होस् भन्दै यो तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै साथी हास्य कलाकार रुबेन खड्का बिदा हुन चाहन्छ। धन्यवाद, जय मसीह।
धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूलाई निकै मन।